के सुझाव, सल्लाह, प्रतिक्रिया के दिन चाहनुहुन्छ हाम्रो कार्यक्रमको विषयमा? भोलिदेखि फेरि हामी नयाँ फर्मेटमा जाँदैछौँ। यो बिचमा एक किसिमको चाहिँ भनौँ हामीले प्रयास गऱ्यौँ, तपाईँहरूको आवाज समेट्ने, तपाईँहरूको कला प्रतिभा समेट्ने पनि हामीले समय समयमा प्रयास गरिरहेका थियौँ। यो कार्यक्रमको विषयमा चाहिँ के छ तपाईँको प्रतिक्रिया र कसरी अगाडि बढ्दाखेरिमा बढी प्रभावकारी लाग्ला तपाईँलाई?
एकदम सर, यसको अब भोलि हाम्रो जो अब 2078को अब असार 1 गतेदेखि हाम्रो नयाँ कार्यक्रमको जो प्रोग्राम तयारी गर्दै हुनुहुन्छ त्यसको बारेमा चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। र अनि अहिलेसम्म कार्यक्रम हाम्रो 2 महिनाको अन्तर्कालमा कार्यक्रमहरू जो सञ्चालन भएको थियो हरेक किसिमको भनौँ न एउटा कोभिड-19को बारेमा अनि केही भनौँ मठ मन्दिरको बारेमा, केही भनौँ देवी देवताको बारेमा पनि कुरा उठेको हो।
धन्यवाद, धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद।
वास्तविक कुरा त्यो हाम्रो एउटा संस्कृति कला, हाम्रो एउटा धार्मिक एउटा हिन्दू धर्मको हिसाबले गर्दाखेरि हामी धार्मिक व्यक्तित्व भएको कारणले गर्दाखेरि त्यस्ता किसिमका पनि केही कुराहरू अहिले प्रकाशित भए त्यो धेरै धेरै राम्रै कुरो हो, धेरै धेरै खुसी लाग्यो। र अनि कोभिड-19ले पनि अहिले गरेको जो समस्या छ त्यो समस्या बारेमा पनि केही डाक्टर साहबसँग पनि हजुरले आफ्नो एउटा
हेलो, गुड मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ श्रृङ्खलामा पनि उपस्थित भइसकेको छु म पदम। आज पनि हामी विभिन्न विषयमा अहिले 8:30 देखि 9:30 को यो बिचको एक घन्टाको समयमा हामी तपाईँहरूसँग छलफल विमर्श गर्नेछौँ। आज मलाई प्रविधिबाट साथ दिँदै हुनुहुन्छ सुनिलजीले भने त्यसै गरेर चाहिँ फेसबुक लाइभमा जोडेर चाहिँ सहयोग गर्दै हुनुहुन्छ छोटुजीले। पक्कै पनि हामी आजको दिनमा तपाईँले सुरुमा पनि भने हामी विभिन्न विषयमा रहेर चाहिँ आज तपाईँहरूसँग छलफल विमर्श गर्नेछौँ। आज तपाईँको फोन कल लिने मैले भनौँ न तयारी गरेको छु, प्लान गरेको छु। कुन हिसाबले पनि भने भोलिदेखि हामी कार्यक्रमको फर्मेट नै चेन्ज गरिरहेका छौँ। भोलिदेखि हामी पूर्ण रूपमा व्यक्ति विशेष कार्यक्रममा जाँदैछौँ। व्यक्तिहरूको योगदान अनि त्यसपछि उहाँहरूको विचार र त्यसपछि चाहिँ व्यक्तित्वमा केन्द्रित रहेर चाहिँ भोलिदेखि हामी नयाँ चाहिँ भनौँ न सेड्युलमा काम गर्दैछौँ। आज तपाईँको प्रतिक्रिया लिने र त्यसपछि हाम्रो अहिलेसम्मको कार्यक्रमको आजको दिनमा हामी समीक्षा गर्ने हामीले तयारी गरेका छौँ। पक्कै पनि बिचमा एउटा यो महामारीको बिचमै हामीले कार्यक्रम सुरु गरेका थियौँ। स्वास्थ्यसँग सम्बन्धित रहेर केही समय कुराकानी गऱ्यौँ, केही समय तपाईँलाई म आफैले पनि खोज गरेर चाहिँ तपाईँहरूलाई स्वास्थ्यको विषयमा जानकारी दिने काम गरेको थिएँ सुरु सुरुतिर भने त्यसपछि डाक्टरहरूसँगै कुरा गरेर चाहिँ तपाईँहरूलाई जानकारी गराउने प्रयास गरेको थिएँ। त्यसै गरेर हामीले बिचको समयमा चाहिँ हटलाइन सुरु गरेका थियौँ र 10-15 जना जतिलाई हामीले त्यो किसिमको चाहिँ भनौँ न सम्बन्धित निकायसम्म चाहिँ उहाँहरूको व्यक्तिगत रूपमा हाम्रो लाइनमै चाहिँ कल आएर चाहिँ हामीलाई आफ्नो सुझाव, हाम्रोबाट सुझाव अनि त्यसपछि चाहिँ हामीले हाम्रोबाट चाहिँ डाक्टरहरूको नम्बर माग्नेदेखि लिएर विभिन्न अन्य कुराहरू गर्ने किसिमको चाहिँ वातावरण बनेको थियो बिचको समयमा। र अहिले अवस्था बिस्तारै सामान्य अवस्थातिर जाँदै गरेको हामीले महसुस गरेका छौँ। र यो अझै यो भनौँ न जति समयमा सकिनुपर्छ त्योभन्दा पहिल्यै यो सकियोस् भन्ने त हाम्रो कामना नै हुन्छ। त्यही पनि आजको दिनमा हामी तपाईँहरूसँग खुलेर चाहिँ आजसम्मको कार्यक्रमको समीक्षा गर्नेछौँ भने आउँदो कार्यक्रमहरूका लागि सुझाव, सल्लाह, प्रतिक्रिया लिनेछौँ। विभिन्न किसिमका कमी कमजोरीहरू पक्कै पनि रहे होलान्, तिनीहरूलाई सुधार गर्नका लागि तपाईँहरूको सुझाव, सल्लाह, प्रतिक्रिया हामीलाई जरुरत पर्छ। हामी त्यो आजको दिनमा लिनेछौँ। आज तपाईँहरूका दिनको विशेषमा हामी पहिलाकै सेड्युलमा आजको दिनमा बस्ने भएको हुनाले दिन विशेषको रूपमा आज विश्व रक्तदान दिवस रहेको छ। यसको विषयमा तपाईँहरूलाई म जानकारी आजको दिनमा गराउनेछु भने फोन कलको कुरा तपाईँलाई मैले भनि नै सकेको छु। एक दुईवटा मिठा साङ्गीतिक कोसेलीहरू आजको दिनमा सुनाउनेछु। 091 410 216 को बाटो हामीले अहिलेदेखि खुला गरेका छौँ आजको दिनमा। र त्यसै गरेर फेसबुक लाइभबाट हेर्ने तपाईँहरूका लागि भनेर हामीले फेसबुक लाइभमा चाहिँ कमेन्टहरू हेर्ने र त्यसपछि अहिले लाइभ कार्यक्रममै ती कमेन्टहरू पढ्ने भनेर आज हामीले तयारी गरेका छौँ। के कारणले पनि भनेपछि हामीले यदि सुधार गर्नु सके कुरामा भने त्यसलाई पहिला सबभन्दा पहिला त्यो कमजोरीलाई एक्सेप्ट गर्न सक्नुपर्छ र त्यो एक्सेप्ट गर्ने कोसिस चाहिँ म आजको दिनमा गर्नेछु। र अन्य कुराकानी गर्दाखेरिमा चाहिँ जस्तो तपाईँ यो कार्यक्रमलाई धेरै ठाउँबाट हेरिरहनु भयो, माया गरिरहनु भयो, लगायतको आफ्नो ठाउँको विषयमा चाहिँ जानकारी गराइरहनु भयो। आज पनि त्यो कुरा तपाईँहरूले गराउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रो यतातिरको कुराकानी गर्दाखेरिमा चाहिँ अहिले बिस्तारै भनौँ न अब खुकुलो गर्दै लगिरहेको अवस्था छ। आज अब भोलिदेखि चाहिँ 11 बजेसम्म चाहिँ बिहान 7 देखि 11 बजेसम्म चाहिँ पसलहरू पूर्ण सबै पसलहरू चाहिँ खुला गर्न दिने भनेर चाहिँ प्रशासनले लकडाउनलाई यसरी चाहिँ परिमार्जित गरेको छ। र भनेपछि अहिलेको अवस्था मौसमको कुराकानी गर्दाखेरिमा चाहिँ हाम्रो यतातिर भर्खरसम्म पानी परिरहेको थियो, म पनि भिज्दा भिज्दै पुगेको थिएँ, तर अहिले भने पानी हटिसकेको छ, पानी चाहिँ छैन परिरहेको। त्यही पनि मौसम भने चिसो नै छ। तपाईँकोतिर के कस्तो छ, कताबाट हेर्दै हुन्छ? धेरै जस्तो ड्युटीमा जाँदै है, ड्युटीमा चाहिँ काम गर्दै हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ होला। त्यसै गरेर धेरै जस्तो अब पसलमा को के गर्ने कस्तो गर्ने, भोलिदेखि कसरी खोल्ने भन्ने किसिमको तयारी गर्दै हामीलाई सुन्दै हुनुहुन्छ होला। वल्लो पल्लो घरबाट बजिरहेको रेडियो सुन्दै हुनुहुन्छ होला। धेरै जस्तो सुति नै रहनु भएको पनि हुन सक्नुहुन्छ, कतैबाट झ्यास्स झुस्स हाम्रो आवाज सुनिरहेको जस्तो लाग्न सक्छ है। चिसो मौसम छ, त्यही पनि अहिले यति ढिलासम्म चाहिँ नसुत्नुहोस्, अब उठ्नुहोस्, केही समयसम्म एक्सर्साइज के के छ तपाईँको बिहानीको क्रियाकलाप त्यो गर्नुहोस्। त्यस गरिसकेपछि चाहिँ आफ्नो दैनिकी कुन तरिकाले चलाउनु हुने हो त्यो तयारी गरेर चाहिँ आजको दिन अगाडि बढाउने प्रयास गर्नुहोस् भन्न चाहे। र जानकारी दिने क्रममा आज 2078 जेठ 31 सोमबार रहेको चाहिँ तपाईँलाई मैले जानकारी गरेँ। आज जेठ महिनाको चाहिँ अन्तिम दिनमा छौँ हामी। त्यसै गरेर इसाई सम्बतको कुराकानी गर्दाखेरिमा 2021 जुन 14 तारिकमा छौँ, आज चतुर्थी छ। त्यसै गरेर विश्व रक्तदान दिवस परेको छ। सबैले चाहिँ विश्व रक्तदान दिवसको चाहिँ शुभकामना। यो विश्व रक्तदान दिवसको इतिहास के हो र विश्व रक्तदान दिवस चाहिँ कसरी मनाउन थालियो लगायतका यावत कुराकानीहरू आजको दिन विशेषमा तपाईँहरूलाई जानकारी गराउनेछु भने रक्तदानको महत्त्व के छ यो पनि म आजको दिनमा विमर्शको विषय बनाउनेछु। यही विषयमा पनि तपाईँलाई हाम्रो श्रोता दर्शकहरूलाई यो विषयमा पनि जानकारी गराउन मन छ भने तपाईँले पनि कल गर्नुपर्ने हुन्छ। 091410216 को बाटोमा खुलेर चाहिँ कुरा गर्न सक्नुहुन्छ। रमाइलो कुराकानी गरौँला। भोलिदेखि त अब व्यक्ति विशेषमा गइसकेपछि चाहिँ हामी अन्तर्वार्ता पूर्ण अन्तर्वार्तामा केन्द्रित हुने भएको कारणले भनौँ न त्यो किसिमको अझ अर्को फर्मेटमा अर्को समयमा चाहिँ हामी कुरा त गरौँला, तर केही समयका लागि हामी त्यो फर्मेटमा गइरहेको हुनाले आज चाहिँ तपाईँहरूसँग खुलेर कुरा गर्न कानी गर्न मन छ मलाई पनि। पक्कै पनि तपाईँको साथ सहयोगको यो अपेक्षासहित हामी अगाडि बढिरहेका छौँ र बढ्नेछौँ। र आज जेठ 31 सोमबार भनिसकेपछि धेरैको जन्मदिन परेको हुनसक्छ। आज जसले चाहिँ जन्मदिन मनाइरहनु भएको छ तपाईँहरू सम्पूर्णलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। जन्मदिन को महत्त्व त कति हुन्छ त्यो त है हामी पृथ्वीमा भइसकेका मान्छेहरूले सबैले बुझ्नु नै पर्छ, बुझ्छौँ नै। अझ हामी चेतनशील प्राणीले चाहिँ यसलाई अर्थपूर्ण कसरी बनाउने भनेर चाहिँ सोध्छौँ पनि। एक किसिमको पृथ्वीबाट चाहिँ भोलि हुन्छ नि एक्जिट हुँदाखेरि जाँदाखेरिमा चाहिँ एक किसिमको छाप छोडेर अर्थात् भनौँ नयाँ पुस्तालाई चाहिँ एक किसिमको गाइडलाइन दिएर चाहिँ हामी जाने कोसिसमा हुन्छौँ। हर कोही यसमा सबै सफल हुनेछौँ। त्यही पनि आज जसले जन्मदिन बनाइरहनु भएको छ तपाईँहरूलाई धेरै धेरै शुभकामना। पक्कै पनि जीवन अर्थपूर्ण बनाउने प्रयास तपाईँको सार्थक बन्दै जाओस् भनेर पनि म कामना गर्न चाहन्छु। र त्यसै गरेर चाहिँ आज धेरै जस्तो यात्राको लागि निस्किँदै हुनुहुन्छ होला। पानी परिरहेको छ धेरै ठाउँमा, धेरै ठाउँमा गर्मी होला, धेरै ठाउँमा भनौँ न मौसम आफ्नो भौगोलिक स्थिति अनुसार फरक फरक हुने गर्छ। त्यसैले हामीलाई धेरै ठाउँबाट सुन्नुहुन्छ, धेरै ठाउँबाट प्रतिक्रिया आउने गर्छ, धेरै ठाउँबाट कमेन्ट आउने गर्छ र धेरै ठाउँबाट कल फोन आउने गर्छ। त्यसैले हामी सबैलाई चाहिँ ध्यानमा केन्द्रित राखेर चाहिँ कुराकानी गर्छौँ। त्यसैले धेरै जस्तो अहिले अफिस जाने तयारीमा हुनुहुन्छ होला, जस्तो ड्युटीमा जाने तयारीमा हुनुहुन्छ होला, भारत जस्तो लगायतका अन्य विभिन्न देशहरूबाट पनि तपाईँहरू हामीलाई सुन्नुहुन्छ। त्यसैले ड्युटी जता जे जुन कार्यका लागि जाँदै हुनुहुन्छ त्यो सफल होस्, सफल बन्नेछ भन्ने मैले कामना गर्न चाहेँ र यही प्रार्थना पनि गर्न चाहे। मनमा सकारात्मकता सोच लिएर र कामलाई म सिद्ध गरेरै छोड्छु, यसलाई चाहिँ म दृढ मन रूपले चाहिँ एक्सेप्ट गर्छु भन्ने हिसाबले अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँ सफल हुनेछ र सफल हुनुहोला भनेर पनि कामना गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। र त्यसै गरेर चाहिँ आज धेरै जस्तो नयाँ काम शुभारम्भ गर्दै हुनुहुन्छ होला। नयाँ काम भनिसकेपछि जे पनि हुनसक्छ। मान्छेले एक किसिमले चाहिँ हरेक दिनमा पुरानो कामलाई निरन्तरता दिँदै केही नयाँ काम थप्ने कुरा गर्छ। अर्थपूर्ण भनौँ न आफ्नो दैनिकीलाई, आफ्नो जीवनलाई अर्थपूर्ण बनाउनका लागि फरक फरक प्रयास गरिरहेको हुन्छ। त्यसैमध्ये आज धेरै जस्तो त्यो प्रयासमा लागिरहनु भएको हुनसक्छ। जसले आज त्यो प्रयास गर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई चाहिँ त्यो प्रयास सिद्धिको शुभकामना भन्न चाहन्छु। त्यो प्रयास सफल होस् र अगाडि चाहिँ निरन्तर तरिकाले त्यो कामलाई चाहिँ कुनै पनि बाधा व्यवधान नआओस् भनेर चाहिँ म कामना गर्न चाहन्छु। र अन्तिममा त अब तपाईँ सम्पूर्ण जसले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँहरूले पनि निरन्तरता त केही न केही त काम गर्नुहुन्छ, त्यो काम सफलताको शुभकामना भन्न चाहन्छु। र तपाईँको आजको दिन पक्कै पनि के भन्छ अस्तव्यस्त र मस्त रहेर चाहिँ बित्नेछ भनेर चाहिँ मैले कामना गर्न चाहेँ। र यति शुभेच्छाहरूको पाटोलाई मैले यहीँ अहिलेलाई चाहिँ बिट मारेँ। अब हामी एउटा मिठो साङ्गीतिक कोसेलीतिर जोडिन्छौँ। सुनिलजीले तयार पारिसक्नु भएको छ। बिहानीको समय छ, हाम्रो यतातिरको चाहिँ धनगढीतिरको श्रोता दर्शकहरूले भने चिसो मौसममा आवाज बढाएर है टक्क पारेर चाहिँ सुनिरहनु भएको होला भने यताउता चाहिँ अब मोबाइलबाट चाहिँ लाइभ हेरिरहनुभएका तपाईँहरूले मोबाइल अगाडि राखेर टक्क है अब चिसो मौसममा एक किसिमको चाहिँ गर्मी मौसमबाट चिसो मौसम हल्का एक किसिमको चाहिँ भनौँ न फरक फरक अनुभूति दिने खाले मौसम भयो भने लगभग 2 महिना जति हुन लागिसक्यो हामीले कार्यक्रम सुरु गरेको। सानतिना विभिन्न प्रयासहरू हामीले गऱ्यौँ, यी कति प्रभावकारी भए, के कति चाहिँ तपाईँहरूका लागि चाहिँ लाभदायक भए, यो कुरा त तपाईँले भनिसकेपछि नै थाहा हुने कुरा हो। त्यही पनि हामीले कोसिस भने पूर्ण रूपमा गरिरहेका थियौँ। केही कमी कमजोरीहरूका बावजुद पनि हामीले सानतिनो प्रयास भनौँ न जे गर्न सक्थ्यौँ, जे हामीले गर्छौँ जस्तो लाग्थ्यो त्यो कुराकानीहरू गऱ्यौँ। र अब भने अब भोलिदेखि हामी कार्यक्रम जुन पहिला सुरुमा चाहिँ जे उद्देश्यले हामी कार्यक्रम शुभारम्भ गर्ने भनेका थियौँ, परिस्थितिले हामीलाई त्यो चाहिँ गर्न दिएको थिएन। अब भोलिदेखि हामी पूर्ण रूपमा व्यक्ति विशेष कार्यक्रममा जाँदैछौँ। व्यक्तिको विचार अनि त्यसपछि उहाँको चाहिँ व्यक्तित्वमा रहेर चाहिँ कुरा गर्ने कार्यक्रम भोलिदेखि तपाईँले सुन्न सक्नुहुन्छ। भोलि पहिलो अतिथिको रूपमा चाहिँ हाम्रो सुदूरपश्चिम विश्वविद्यालयका भिसी अमरराज जोशी, प्राध्यापक डाक्टर अमरराज जोशीजीसँग चाहिँ हामीले समय मागेका छौँ। उहाँसँगको भोलि शिक्षामा चाहिँ केन्द्रित रहेर चाहिँ उहाँको जीवनमा केन्द्रित रहेको चाहिँ कुराकानी हामी गर्नेछौँ। र आज तपाईँले यो बिचको लकडाउन अब बिस्तारै खुकुलो हुँदैछ, कस्तो लकडाउन बित्यो त्यो पनि सुनाउन सक्नुहुन्छ। 091410216 को बाटोमा कल गरेर भने लगायत अन्य विभिन्न विषय तपाईँसँग भएको प्रतिभा कला आजको दिनमा तपाईँ हामीलाई सुनाउन सक्नुहुन्छ, श्रोता दर्शकहरूलाई सुनाउन सक्नुहुन्छ भने हामीलाई प्रतिक्रिया अनि यो तरिकाले यो सुधार गर्नु पर्यो, यो भइदिए अझ बढी प्रभावकारी हुन्थ्यो भन्ने किसिमको जे पनि कुराकानीहरू तपाईँको छ, भनौँ न एउटा कोषभित्रको कुराकानीहरू, त्यो कुरा तपाईँले राख्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन म आज दिन विशेषको विषयमा प्रवेश गर्न चाहन्छु। आज दिन विशेषको कुराकानीमा आज विश्व रक्तदान दिवस छ। सबैलाई सबैभन्दा पहिला त शुभकामना छ। र यसपछि चाहिँ म अब केही कुराकानीहरू यो विश्व रक्तदान दिवसको विषयमा चाहिँ आज जानकारीमूलक कुराकानीहरू तपाईँमा राख्ने अनुमति चाहन्छु। हरेक वर्षको जुन महिनाको 14 तारिकमा विश्वभरि रक्तदान दिवस मनाइन्छ। अर्थात् आजकै दिनमा यो महिनाकै भनौँ न हरेक वर्ष चाहिँ 14 तारिकमा चाहिँ विश्वभरि रक्तदान दिवस मनाइन्छ। स्वस्थ रगतको उपलब्धता, स्वयंसेवी रक्तदाताहरूको महत्त्व र रक्तजन्य अन्य जीवन र रक्षा गर्ने तत्त्वहरूबारे सचेतना फैलाइन्छ यो दिनमा। यो दिवस सन् 2004बाट मनाउन सुरु गरिएको हो। अहिले हामी 2021मा छौँ। 2004बाट मनाउन सुरु गरिएको थियो यो दिवस। सन् 2021को विश्व रक्तदान दिवसको नारा भने मैले नेपालीमा चाहिँ ट्रान्सलेट गर्ने प्रयास गरेको छु। विश्वलाई रक्तदान गरौँ र हरेकको धड्कन कायम गरौँ भन्ने छ। यो नाराका साथ अहिले 2021को चाहिँ भनौँ न विश्व रक्तदान दिवस मनाइँदैछ। अब ढिला नगरिकन तपाईँले रक्तदान इतिहासको बारेमा तपाईँहरूलाई म जानकारी गराउँछु। सन् 1965 भन्दा अगाडिको समयमा लैजान चाहन्छु। उति बेला चिकित्सा शास्त्र आधुनिक कालमा जति आधुनिक हुने सवाल नै रहेन। एक व्यक्तिबाट अर्को व्यक्तिमा रगत प्रवाह गरिँदा धेरै दुर्घटना अनि वियोगहरू भएका थिए। रिचार्ड लोवर भन्ने एउटा वैज्ञानिकले एउटा कुकुरबाट अर्को कुकुरमा रगतको प्रवाह गर्दा दुवै कुकुर जीवित नै भए। यसो गर्दा यिनले रगतको प्रवाह, रगत जम्ने प्रक्रिया लगायत अन्य थुप्रै तथ्यहरू फेला पारे। नाम सम्झिने प्रयास गर्नुहोस् है, रिचार्ड लोवर। सबैभन्दा पहिला एउटा कुकुरबाट अर्को कुकुरमा चाहिँ रगतलाई चाहिँ के भन्छन्, जसरी अहिले हामी दिन्छौँ त्यो हिसाबले चाहिँ एक कुकुरबाट अर्को कुकुरमा त्यो रगत प्रवाह गराएर दुइटै कुकुर चाहिँ जीवित रहेको भन्ने कुरा उनले परीक्षण गरेका थिए। र यस प्रक्रियाबाट रगत प्रक्रिया चाहिँ यो ओसार पसार गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ तथ्य चाहिँ फेला पारेका थिए। उनको त्यही सिकाइले पछि मानवीय चिकित्सा पद्धतिमा युगान्तकारी परिवर्तन ल्यायो। रक्तदानका पिता भनेर चाहिँ वैज्ञानिक कार्ल ल्यान्डस्टाइनरलाई चिनिन्छ। कार्ल ल्यान्डस्टाइनरलाई चाहिँ यो रगतदाताका चाहिँ पिता भनेर चाहिँ चिनिन्छ। सन् 1864 जुन 14 तारिकमा अस्ट्रियामा जन्मिएका यिनले रक्तदानमा गरेको योगदानलाई सम्झना गरिँदै आज विश्वभरि रक्तदान दिवस मनाइन्छ। यो हाम्रो कार्ल ल्यान्डस्टाइनर जन्मेको आजको दिनलाई नै चाहिँ तपाईँको रक्तदान दिवसको रूपमा चाहिँ मनाइने गरिन्छ। आजकै दिन उहाँ 1864मा चाहिँ जन्मिनु भएको थियो।
यति कुराकानी मैले इतिहासको विषयमा कुराकानी गरेँ। रक्तदान गरेको योगदानलाई चाहिँ उहाँको योगदानलाई सम्झिँदै अहिले पनि भनौँ न अहिलेसम्म पनि र पछि इतिहासमा पनि यो कुराकानीहरू गरिँदै जाने कुरा त छँदैछ। हरेक वर्ष ठुलो जनसङ्ख्यामा मानिसहरूलाई रक्तदानका कारण गर्दा मृत्युबाट जोगाउन सम्भव छ। अझ महामारी, युद्ध र दुर्घटनाका समयमा त रक्तदानको महत्त्व झन धेरै हुन्छ। कोरोना सङ्क्रमणका समयमा पनि प्लाज्मा थेरापी लगायतका अन्य थुप्रै रक्तजन्य दानका कारणले बिरामीहरूको जीवन रक्षा त सहज भएको छ। नेपालमा पनि सरकारी तथा गैर सरकारी संस्थाहरूको नेतृत्व र सहजीकरणमा स्वयंसेवा उन्मुख रक्तदान कार्यक्रम गरिन्छ। रेडक्रस, परोपकारी लगायत अन्य थुप्रै संस्था सञ्जालहरू पनि पछिल्लो समयमा त फेसबुक समूह, ट्विटर रिट्विटहरू लगायतका कारणले पनि रगतको खोज्न डिजिटल्ली सरल भएको छ। आज ती समस्त रक्तदाता, सहजीकरण गर्ने व्यक्तिहरू, सेयर र कमेन्ट गर्ने सम्बन्धित पक्षसम्म पोस्ट पुर्याउने मानिसहरूलाई साधुवाद छ। रगतको अभावले कसैको जीवन गुमाउनु नपरोस्, यो हामी सबैको दायित्व हो। आज सम्झना गर्न चाहन्छु youth for blood, blood Pal Nepal लगायत दारी ग्याङ लगायतका थुप्रै रक्तदाता सहजीकरण गर्ने सञ्जालहरूलाई कसैको जीवन जोगाउन आफै फोन गरेर अस्पतालको दैलोमा आइपुगिदिने रक्तदाताहरू लगायत सबै सहयोगीहरूलाई हामी सम्झिन चाहन्छौँ। हामी धनगढी लगायतको धेरै ठाउँहरूमा पनि सुन्छौँ, फोन रगत चाहियो कसलाई गर्ने त है। यिनै संस्थाहरूमा हामी सबैभन्दा पहिला सम्झिन्छौँ। अब रेड क्रसले त गरिरहेकै रहेकै छ, रेड क्रसले नै जिम्मेवारी लिएको छ रगतको, त्यसको चाहिँ भनौँ न आपूर्तिलाई सहजीकरण गर्ने, व्यवस्थापन गर्ने। तर पनि अन्य संस्थाहरू, सामाजिक संस्थाहरूले पनि, सरकारी गैर सरकारी संस्थाहरूले पनि एउटा राम्रो भूमिका खेलिरहनु भएको छ। कस्ता व्यक्तिले रक्तदान गर्न सक्छन् त, यो विषयमा पनि तपाईँलाई आज मैले जानकारी गराउनुपर्छ जस्तो लागेको छ। उमेरले 18 वर्ष पुरा भएको 60 वर्षसम्मका पुरुष वा महिलाहरूले रक्तदान गर्न सक्छन्। रक्तदान गर्ने मानिसको वजन 45 केजीभन्दा माथि हुनुपर्छ। ब्लड प्रेसर 170 110/70 अर्थात् 160/95 मिमी मर्करी हुनुपर्छ। यो त अब तपाईँले रक्तदान दिन खोज्नुभयो भने डाक्टरहरूले यो त जानकारी गराउनु नै हुन्छ। तर आफूलाई यो भनौँ आफू फिट छु जस्तो लागेको छ र 45 केजी भन्दा बढी हुनुहुन्छ र 18 देखि 60 वर्षको बिचको हुनुहुन्छ भने तपाईँ हामीले रगत दिन मिल्छ। त्यसै गरी रक्तदान गर्ने मानिसको हेमोग्लोबिन 12 ग्राम अथवा योभन्दा माथि हुनुपर्छ। यो कुरा पनि अब डाक्टरहरूले तपाईँलाई बताउने कुरा भइहाल्यो। तपाईँको स्वास्थ्य बिगारेर कसैका लागि कसैको पनि रगत लिने हुँदैन। त्यसैले रगत दिनका लागि डराउनु पर्दैन। यति मात्र होइन, रक्तदान गर्ने मानिसमा मुटु, फोक्सो, कलेजो राम्रो क्रियाशील अवस्था हुनुपर्छ। मैले सुरुमा पनि भनेको थिएँ, यदि तपाईँ स्वस्थ मस्त छु जस्तो लागेको छ भने तपाईँले रगत दिन सक्नुहुन्छ। जन्डिस, मलेरिया, टाइफाइड, एड्स, क्षयरोग, छारे रोग, क्षयरोग, मधुमेह, क्यान्सर, दम, उच्च रक्तचाप, मृगौलाको रोग, हेपाटाइटिस जस्ता अन्य दीर्घ रोगहरू भएको व्यक्तिले पनि रगत दिनु हुँदैन। उल्लेखित रोग नभएका स्वस्थ मानिसले पुरुषले हरेक 3 महिनामा र महिलाहरूले महिनावारी नभएको अवस्थामा, बच्चा पेटमा नभएको अवस्थामा र बच्चाले दुध खाने अवस्था बाहेक वर्षको 2 पटक रक्तदान गर्न सक्छन्। हामी जस्तो जो अब भनौँ न जेन्ट्स मान्छे छौँ, केटा मान्छेहरू छौँ र 16देखि 60 वर्षको बिचको, 18देखि 60 वर्ष बिचको मान्छेले चाहिँ 3-3 महिनामा दिन मिल्छ भने त्यसै गरेर अब नियमित रूपमा महिनावारी भइराख्ने र बच्चा पेटमा भएका बाहेकहरूले चाहिँ महिनावारी भएको बेला चाहिँ दिन मिल्दैन र त्यसपछि चाहिँ बच्चा पेटमा भएको आमाले पनि रगत दिन मिल्दैन। तर उसरी सामान्य अवस्थामा चाहिँ उहाँहरूले पनि वर्षको 2 चोटिसम्मलाई रगत दिन मिल्छ भन्ने किसिमको चाहिँ अब एक किसिमको कुराकानी हो। सबै कुराहरू धेरै परीक्षण गरेर चाहिँ निकोलमा पुगेका चाहिँ विधिहरू हुन् यिनीहरू। त्यसै गरेर नेपालमा रक्तदानको इतिहास 70 वर्ष पुरानो छ। नेपालको इतिहासमा पनि हामीले जानुपर्छ। नेपालका प्रथम रक्तदाता दयावीर सिंह कंसाकारले विक्रमसम्म 2000मा रक्तदान गरी रक्तदान जीवनदानको पुनित अभियानको सुरु गरेका थिए। यो जानकारी पनि तपाईँले हुनुपर्छ। रगत त धेरै जस्तोले दिनुहुन्छ होला। सबैभन्दा पहिला नेपालमा कसले रगत दिएको थियो त भन्दाखेरिमा चाहिँ दयावीर सिंह कंसाकार, यो नाम सम्झिनुहोस्, दयावीर कंसाकार, उहाँ दयावान नै हुनुहुँदो रहेछ है। र तत्कालीन राजा महेन्द्रले समेत रक्तदान गरेको यो अभियानलाई अघि बढाएको इतिहास छ। राजा महेन्द्रले पनि रक्तदान भनेको कुनै पनि त्यस्तो किसिमको समस्या ल्याउने किसिमको दान होइन, यसले चाहिँ अर्काको जीवन बचाउन सकिन्छ भनेर तत्कालीन राजा महेन्द्रले पनि समेत रक्तदान गरेको भनेर चाहिँ इतिहास छ। प्रेम सागर कर्माचार्यले नेपालमा सबैभन्दा बढी रक्तदान गर्ने व्यक्तिमा पर्छन्।
अब यो पनि जान्नुपर्छ कि सबैभन्दा बढी रक्तदान कसले गरेको छ। अहिलेको सम्मको चाहिँ डाटाहरू मैले खोज्दाखेरि मैले पाएको चाहिँ प्रेमसागर कर्माचार्य हुनुहुन्छ। प्रेमसागर उहाँ प्रेमको त धनी नै हुनुहुँदो रहेछ है। अहिलेसम्म सबैभन्दा बढीचोटि चाहिँ उहाँले रगत दिनुभएको छ। ए पोजिटिभ रगत भएका उनले हालसम्म 135 पटक रक्तदान गरी पुण्य अभियानमा समर्पित भएका छन्। 135वटा, याद राख्नुहोस्, 135वटा। र यति कुराकानी गरिसँगै रक्तदान गर्नु हामी सबैको दायित्व हो। जीवनदानभन्दा ठुलो पुण्य केही हुँदैन। रक्तदान दिवसको सबैलाई चाहिँ धेरै धेरै शुभकामना। रगत दिनलाई कुनै पनि किसिमको कन्जुसाइ नगर्नुहोला। तपाईँले यदि स्वस्थ मस्त व्यस्त छु जस्तो किसिमको लागेको छ र तपाईँलाई कुनै पनि किसिमको दीर्घ रोग छैन र अघि मैले भनेका कुराकानीहरूमा तपाईँ पर्फेक्ट हुनुहुन्छ भने आवश्यक परिरहेको छ र तपाईँले जानकारी पाउनुभएको छ, तपाईँको रगत ग्रुप मिलिरहेको छ भने रगत दिनका लागि कन्जुसाइ नगर्नका लागि अनुरोध मैले अहिलेको यो बिहानीको समयमा गर्न चाहेँ। र लगभग अब भनौँ एउटा व्यापारिक विश्रामतिर हामीले जोडिनुपर्छ र त्योभन्दा अगाडि तपाईँलाई 091410216 को बाटो खुला रहेको पनि मैले तपाईँलाई जानकारी गराउन चाहेँ र सँगै तपाईँको आजको प्रतिक्रिया लिनका लागि मैले यो भनौँ न आजको यो कार्यक्रमको चाहिँ फर्मेट त्यो तरिकाले चाहिँ बनाएका छौँ। र तपाईँहरूले कमेन्टहरू गर्नुभएको छ फेसबुक लाइभमा, ती कमेन्टहरू पनि हामी एकैछिनपछि पढ्ने नै छौँ। तपाईँहरूको माया ममता जो किसिमले चाहिँ साथ सहयोग पाइरहेको छ यसप्रति आभारी त रहने नै छौँ। केही साथीहरू फेसबुक लाइभ सेयर गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। अन्य साथीहरूसँग यो कुराकानी पुर्याएर उहाँबाट पनि हामी प्रतिक्रिया लिन सक्छौँ। धेरैको चाहिँ यो किसिमको चाहिँ प्रतिक्रिया पायो भने हामी पक्कै पनि अगाडि बढ्न हामीलाई सहज हुनेछ भन्ने कुराकानी गर्दै अहिले आज हल्का फरक छौँ। आजको दिनमा हामी तपाईँको प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। कार्यक्रम अहिलेसम्म कस्तो लाग्यो र अहिलेसम्म हामीले के के गर्न भ्यायौँ र के के गर्ने चाहिँ हाम्रो उद्देश्य थियो लगायतको विषयमा चाहिँ आजको दिनमा म कुराकानी गरिरहेको छु। आज जेठ महिनाको अन्तिम दिन छ। भोलि नयाँ महिनादेखि चाहिँ हामी पनि कार्यक्रमलाई एउटा नयाँ स्वरूप दिँदैछौँ, नयाँ फर्मेटमा कार्यक्रम अगाडि बढाउँदैछौँ। व्यक्ति विशेष कार्यक्रम हुनेछ। हामी त्यसमा व्यक्तिहरूले गरिरहेको योगदान र उहाँहरूको विचार कसरी चाहिँ हामी विभिन्न तवरले चाहिँ फरक फरक क्षेत्रको विषयमा चाहिँ कुराकानी गर्नेछौँ। अहिले को समयमा जसरी हामी अगाडि बढिरहेका छौँ यो परिस्थितिबाट उम्किने प्रयास जरुर गर्नेछौँ। अहिले कोही हामीसँग जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार, स्वागत छ कार्यक्रममा। कहाँबाट को बोल्दै हुनुहुन्छ? मैले आवाज सुन्न सकिरहेको छैन, म जोरले बोलिदिनका लागि अनुरोध गरेँ। कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार। फोन काटिएको छ, पक्कै पनि फेरि प्रयास गर्नुहोस्। तपाईँको फोन कल हामी लिन्छौँ, तपाईँको फोन कलबाटै हामी प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। फेरि आएको छ, म जोड्ने प्रयास गर्छु। हजुर नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार
हेलो सर, नमस्ते। म कैलाली गाउँबाट हरिश बोहरा कीर्तन।
हरिशजी, स्वागत छ कार्यक्रममा। पक्कै पनि तपाईँको हाम्रो यो बिचको भनौँ न एक दुई महिनाको यो यात्रामा तपाईँले एकदम ठुलो साथ सहयोग गरिरहनु भएको थियो। फोन गरेर आज पनि भनौँ न तपाईँले फोन गरेर चाहिँ सहयोग गर्नुभयो। के छ, सन्चै हुनुहुन्छ? धेरै दिनपछि, 2-3 दिनपछि कुराकानी भयो आज हाम्रो।
हजुर सर, हजुरको भन्नु, हजुर सुनाऊ कस्तो छ के छ अब के अरे
के छ त्यतातिर पानी परिरहेको छ कि के छ? हाम्रो यतातिर त आज अहिले पानी पर्यो फेरि।
पानी परिरहेको छ, अब पानी परिरहेको छ, किसानहरू आफ्नो खेतीबारीमा व्यस्त छन् सर। अब म त कोठामा बसेर अब अफिस जानुपर्छ, खाना खाने तरकारीमा छु सर।
तपाईँको आवाज म काटिएको सुन्दैछु। हल्का नेटवर्क आउने गरेर चाहिँ थोरै अब भनौँ हल्लिदिएपछि यताउता गरेपछि सजिलो हुन्थ्यो कि हरिशजी?
हजुर सर, हजुर त्यो अलि ए आवाज आएछ?
अहिले हल्का आयो, त्यही पनि काटिएरै आउँदैछ।
त्यही त हुन त म कोठाभन्दा बाहिर नै छु सर, हुन त अब खै
ओके, ठिक छ, अहिले एकदम आइरहेको छ। के छ, के सुझाव सल्लाह प्रतिक्रिया के दिन चाहनुहुन्छ हाम्रो कार्यक्रमको विषयमा? भोलिदेखि फेरि हामी नयाँ फर्मेटमा जाँदैछौँ। यो बिचमा एक किसिमको चाहिँ भनौँ हामीले प्रयास गऱ्यौँ, तपाईँहरूको आवाज समेट्ने, तपाईँहरूको कला प्रतिभा समेट्ने पनि हामीले समय समयमा प्रयास गरिरहेका थियौँ। यो कार्यक्रमको विषयमा चाहिँ के छ तपाईँको प्रतिक्रिया र कसरी अगाडि बढ्दाखेरिमा बढी प्रभावकारी लाग्ला तपाईँलाई?
एकदम सर, यसको अब भोलि हाम्रो जो अब 2078 को अब असार 1 गतेदेखि हाम्रो नयाँ कार्यक्रमको जो प्रोग्राम तयारी गर्दै हुनुहुन्छ त्यसको बारेमा चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। र
धन्यवाद, धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि अहिलेसम्म कार्यक्रम हाम्रो 2 महिनाको अन्तर्कालमा कार्यक्रम हजुर सञ्चालन भएको थियो। हरेक किसिमको भनौँ न एउटा कोभिड-19को बारेमा अनि केही भनौँ मठ मन्दिरको बारेमा, केही भनौँ देवी देवताको बारेमा पनि कुरा उठेको हो। वास्तविक र त्यो हाम्रो एउटा संस्कृति कला, हाम्रो एउटा धार्मिक एउटा हिन्दू धर्मको हिसाबले गर्दाखेरि हामी धार्मिक व्यक्तित्व भएको कारणले गर्दाखेरि त्यस्ता किसिमका पनि केही कुराहरू अहिले प्रकाशित भए त्यहाँ धेरै धेरै राम्रै कुरो हो, धेरै धेरै खुसी लाग्यो। र अनि कोभिड-19ले पनि अहिले गरेको जो समस्या छ त्यो समस्या बारेमा पनि केही डाक्टर साहबसँग पनि हजुरले आफ्नो एउटा आन्तरिक भनौँ न अन्तर्वार्ता लिनुभएको थियो, त्यो बारेमा पनि उहाँबाट जानकारी लिनुभएको थियो र अनि त्यो बारेमा सुन्नुभएको थियो। केही कुराहरू धेरै कुराहरू मुटुको बारेमा, केही फोक्सोको बारेमा, तपाईँको मधुमेह बारेमा, अनि अहिलेको यो महामारी बारेमा धेरै जनतामा वास्तविक स्वागत के कुरो हो सर। र आउँदो दिनमा पनि यस्तै किसिमले तपाईँको एउटा भनौँ आफ्नो एउटा बुद्धि विवेक भनौँ छ जो कार्य छ त्यो प्रति आभार हामी धेरै धेरै हजुरलाई शुभकामना छ। र अब आउँदो दिनमा वास्तविक कुरा हामी एउटा संस्कृति, हाम्रो एउटा सांस्कृतिक परम्परा भएको हाम्रो एउटा सुदूरपश्चिम धेरै जस्तो भनौँ खोला नाला पहाड पखेरा भएको एउटा त्यस्तो छ। हरेक किसिमको यहाँ धर्म रीतिरिवाज छ, एउटा चालचलन, एउटा आफ्नो सोसाइटी छ। त्यो अनुसारले गर्दाखेरि अब धेरै मान्छेमा हरेक किसिमको हरेकमा हरेक किसिमको अनुभव हुन्छ, हरेक किसिमको भावना हुन्छ, चाहना हुन्छ। यो किसिमले मैले भन्नु पाएको भए, यो कुरामा मैले के कुरा गर्नु पाएको भए, के मेरो आफ्नो व्यक्तित्व अथवा मेरो कला अथवा मेरो संस्कृति अथवा मैले गर्नु पाएको केही कुरोहरू, केही शिक्षा दीक्षाहरू बारेमा म केही जनतामा प्रस्तुत गर्न सक्छु भन्ने मान्छेमा धेरै कल्पनाहरू हुन्छ, सोच हुन्छ, विचार हुन्छ। त्यस्ता व्यक्तिको एउटा प्रतिभाहरूलाई आउँदो दिनमा हजुरकै एउटा चाहिँ जिनिस एफएम, लोकप्रिय जिनिस एफएमबाट हजुरको मुखारबाट त्यस्ता व्यक्तित्व मान्छेलाई ठान गरेर केही कुराहरू, केही विकासका कुराहरू, केही वन जङ्गलका बारेमा, केही मठ मन्दिरका बारेमा, केही संस्कृतिका बारेमा, केही कला कलाहरू भएका त्यस्ता व्यक्तित्वको बारेलाई चाहिँ हजुरले त्यस्तो किसिमको व्यक्तिलाई बोलाएर एउटा चाहिँ आफ्नो उनीहरूका प्रतिभाहरू त्यो ठाउँमा देखाउनु पाएको भए उहाँ भनौँ न उहाँको पनि केही कुराहरूमा चाहिँ अहिले आफ्नो भावनाहरू बाहिर जान्छ होला भन्ने जस्तो मलाई लाग्छ सर।
पक्कै पनि हरीशजी, हामी त्यो प्रयास गर्नेछौँ। तपाईँहरूको साथ सहयोग माया यस्तै किसिमले रहिरह्यो भने हामी पक्कै पनि लामो दूरीसम्मको यात्रा तय गर्ने नै छौँ। तपाईँले भनेको सुझाव मैले सुनिरहेको थिएँ। यो रेकर्डेड कार्यक्रम छ, म फेरि पनि यो कुरालाई, तपाईँको कुरालाई मनन गरेर चाहिँ कार्यक्रमलाई अझ तपाईँले भने जस्तै गरेर चाहिँ परिमार्जित गर्दै लग्ने प्रयास गर्नेछु। अनि हरीशजी, आज के छ अरू कार्यक्रमबाट के त्यस्तो कला प्रतिभा पनि फेरि तपाईँ लेख्नुहुन्छ, विचार राख्नुहुन्छ, समय सामयिक रूपमा चाहिँ कुराकानी गरिरहनुहुन्छ, त्यो भावनाले चाहिँ भनेको मैले केही त्यस्तो छ भने राख्नुहोस्, नत्र भने हामी आजको कार्यक्रमबाट चाहिँ बिदा लिनुपर्छ हरीशजी।
हजुर सर, हजुरलाई एकदम मलाई माया गर्नुहुन्छ, म हजुरप्रति पनि मेरो एकदम आभारी छु सर। ठिकै छ, अलिकति यो कार्यक्रममा अलि मैले आफ्नो एउटा नोटिस बनाएको थिएँ सर, कि राम्रै एउटा कविता थियो, अहिले म त्यो अलि दूर भएर कारणले गर्दाखेरि मैले त्यो अहिले हजुर माफ।
पक्कै पक्कै पनि हरीशजी, फेरि हामी यो विषयमा चाहिँ तपाईँको कला प्रतिभा समेट्ने गरेर चाहिँ कार्यक्रमको पक्कै पनि यो भनौँ न विचारहरू लिने हिसाबले समय समयमा यसरी कार्यक्रम गरि नै रहनेछौँ। त्यो समयमा पनि तपाईँको यसरी कला प्रतिभा हामी सुन्ने प्रयास गर्नेछौँ। आजलाई भने कार्यक्रमबाट चाहिँ छुट्टिनुपर्छ हरीशजी, फेरि समय समय क्रमअनुसार चाहिँ जोडिँदै गर्नुहोला, यसै गरेर माया साथ सहयोग देखाउँदै गर्नुहोला। हस्, नमस्कार हरीशजी।
हस् सर, नमस्ते सर, धन्यवाद सर।
श्रोता दर्शकबिन, हामीसँग हरीशजी कुराकानी गर्दै हुनुहुन्थ्यो। विभिन्न विषयमा चाहिँ सुझाव सल्लाह दिएर जानुभयो र कार्यक्रमको विषयमा चाहिँ प्रतिक्रिया जनाएर पनि जानुभयो। लामो समयसम्म उहाँले चाहिँ समय समयमा कल गरेर आफ्नो प्रतिभा, आफूलाई लागेका विषय र समसामयिक विषयमा चाहिँ आफ्नो विचार राख्दै गर्दै आउनुभएको थियो। नियमित कलर जस्तै हुनुहुन्थ्यो हाम्रो यो कार्यक्रमको। र तपाईँलाई पनि अनुरोध गरेँ 091 410 216 को बाटोमा चाहिँ तपाईँहरूले पनि फोन कल गरेर चाहिँ हामीसँग जोडिन सक्नुहुन्छ र यसै गरेर चाहिँ प्रतिक्रिया विचार राख्न सक्नुहुन्छ। कार्यक्रमको चाहिँ तपाईँले यसरी चाहिँ अगाडि बढेपछि बढी सहज हुन्थ्यो, बढी हामीलाई लाभदायक हुन्थ्यो भन्ने किसिमको कुराकानी तपाईँले राख्न सक्नुहुन्छ। र तपाईँको फोन कल नआउँदासम्म म फेरि हाम्रो कार्यक्रमको सुरुवाततिर जान्छौँ। हामीले सुरुवातमा म आफैले व्यक्तिगत रूपमै चाहिँ स्वास्थ्यका विषयहरूलाई चाहिँ खोजेर ल्याउने अनि त्यसपछि तपाईँले सुनाउने गरिरहेको थिएँ र त्यसपछि चाहिँ तपाईँको यस्तै गरेर दिन विशेषको रूपमा दैनिक विशेष घटिरहने घटनाहरूलाई तपाईँले ताजगी गराउने हिसाबले चाहिँ जानकारी गराइरहेको हुन्थे, दिवसहरूको बारेमा कुराकानी गराइरहेको हुन्थे भने यावत विषयहरूमा कुराकानी गरे। सुरुको लगभग एक महिना जतिको समयमा चाहिँ विभिन्न प्रतिभा कला भएका व्यक्तिहरूसँग पनि हामीले आधा घन्टा जतिको समयमा छुट्याएर चाहिँ कुराकानी गरिरहेका थियौँ। यसमा हाम्रो 10-15 जना जति चाहिँ हामीले त्यो हिसाबले चाहिँ कुराकानी गरेका थियौँ। 10-15 हाम्रो अतिथिहरूसँग चाहिँ कुराकानी गरेका थियौँ। सुरुवात कार्यक्रम हामीले धर्मराज जोशीजीबाट चाहिँ कार्यक्रमको शुभारम्भ गरेका थियौँ। उहाँसँगको कुराकानीबाट चाहिँ कार्यक्रम शुभारम्भ भएको थियो। भने हामीले त्यसपछिको समयमा चाहिँ यावत विषयमा तपाईँहरूको यसरी फोन कल लिने काम पनि हामीले बिचको समयमा गऱ्यौँ र त्यसरी तपाईँको कला प्रतिभा राख्ने कुरा पनि गऱ्यौँ। यो बिचमा तपाईँको राम्रो साथ सहयोग मिलेको थियो।
त्यसपछि हामीले फेरि कोरोनाको महामारी अझ बढ्दै हामीले घट्ला भन्ने अपेक्षा थियो, तर त्योभन्दा पनि अवस्था झन् खतरनाक आउन थालिसकेपछि हामीले पनि घर बस्नुभन्दा अब कसरी चाहिँ हाम्रो श्रोता दर्शकहरूलाई चाहिँ अवेरनेस गराउन सकिन्छ, कसरी चाहिँ बढीभन्दा बढी प्रभावकारी बनाउन सकिन्छ भन्ने हेतुले चाहिँ हामीले पनि स्टुडियोमा फोन कलबाट, मेसेन्जरबाट डाक्टरहरूसँग चाहिँ कुराकानी गर्ने सुरुवात गरेका थियौँ। सबैभन्दा पहिला मैले यो डाक्टरहरूसँग कुराकानी गर्ने श्रृङ्खला जोडिसकेपछि डाक्टर निशान भट्टराईजीसँग कुराकानी गरेको थिएँ। उहाँ कन्सल्टेन्ट फिजिसियन हुनुहुन्थ्यो सेती प्रादेशिक अस्पतालको। उहाँसँग चाहिँ मैले यो सरुवा रोगहरूबाट चाहिँ कसरी बच्न सकिन्छ, कोरोनाको महामारी त छँदैछ, त्यो अरू महामारी नआउन दिनका लागि हामीले के कुरामा चाहिँ सावधानी अपनाउनु पर्छ भन्ने विषयमा चाहिँ कुराकानी गरेको थिएँ। आधा घन्टाको समयमा उहाँ त्यो दिनको कार्यक्रम पनि एकदम तपाईँहरूले धेरै रुचाइदिनु भएको थियो। लगभग 3K सम्म चाहिँ भ्यू नै थियो हाम्रो कार्यक्रमको। यही किसिमको मायाले नै फेरि हामीलाई ऊर्जा थप्दै गइसकेपछि हामीले त्यसपछि 15 दिन 16 दिन जति चाहिँ हामीले डाक्टरहरूसँग कुराकानी गऱ्यौँ, विभिन्न विषयहरूमा कुराकानी गऱ्यौँ। हाम्रो सामान्य एउटा रुगाखोकीदेखि लिएर हामीले दीर्घ रोगसम्मको व्यक्तिहरूलाई चाहिँ लाभदायक हुने हिसाबले चाहिँ कार्यक्रम गरेका थियौँ। अब त्यो कति किसिमको फलदायी भयो यो त तपाईँहरूको प्रतिक्रियाले जनाउने विषय हो, त्यही पनि हामीले आफ्नो तर्फबाट गर्ने प्रयास गरेका थियौँ। त्यसपछि फेरि हामी लगभग हिजो अस्तिको 1-2 दिन चाहिँ हामीले फेरि अहिले कृषिको चाहिँ मौसम थियो, अहिले सबै किसानहरू खेतमा हुनुहुन्छ, काम गरिरहनु भएको छ। जस्तो अफिसमा बस्ने हामी पनि यताउता गर्ने मान्छेहरूको पेट तपाईँहरूकै भनौँ न कामले चाहिँ भरिरहेको छ। यदि तपाईँहरूले उब्जाउ नै गरिदिनु भएन भने हामी अरू के खाने त है। त्यो भावनाले चाहिँ तपाईँहरूको विषयमा पनि हामीले चाहिँ केही गर्न सक्छौँ कि भन्ने लागेको थियो र त्यो विषयमा चाहिँ दुईवटा विषय उठान गरेका थियौँ। यो कृषकहरूले के कुरामा चाहिँ ध्यान दिनुपर्छ र यो मल माटो लगायतका विषयहरूमा चाहिँ कसरी चाहिँ सावधानी अपनाउन सकिन्छ भनेर चाहिँ कुराकानी गरेका थियौँ। हामीले यज्ञराजजीसँग कुराकानी गरेको थिएँ मैले यसको पहिलो उसमा चाहिँ हिजो अस्ति मात्रै। तपाईँले त्यसमा पनि राम्रो प्रतिक्रियाहरू दिनुभएको थियो र त्यो विषयमा अझै पनि तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसपछि हिजो चाहिँ मैले मलको विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गरेको थिएँ। मलको उपलब्धता लगायतका विभिन्न विषयहरू चाहिँ कसरी चाहिँ हाम्रो सुदूरपश्चिममा मलको अभावलाई कम गर्न सकिन्छ, देशैभरि चाहिँ यसको रेसियो के हुन्छ, कसरी चाहिँ तपाईँहरू व्यवस्थित गर्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको थिएँ मैले। हिजो मलाई हाम्रो बोकटीजीले चाहिँ समय उपलब्ध गराइदिनु भएको थियो। उहाँले मलको विषयमा चाहिँ विभिन्न कुराकानीहरू हामीलाई जानकारी गराउनु भएको थियो। तपाईँ हामी सबैलाई थाहा भएको हिजोको कार्यक्रमबाट जानकारी पायौँ होला। पक्कै पनि हिजोको कार्यक्रममा हामीले जसरी चाहिँ यो मलको विषयमा चाहिँ जस्तो दुईटा चाहिँ कम्पनीहरूले भनौँ, साल ट्रेडिङ र तपाईँको यो कृषि सामग्री केन्द्रले चाहिँ त्यो दुईटा कम्पनीले चाहिँ 70 र चाहिँ कृषि सामग्रीले चाहिँ 70 र साल ट्रेडिङले चाहिँ 30 को रेसियोमा चाहिँ मलको चाहिँ आपूर्ति गर्ने भन्ने ठेका रहेछ नेपाल सरकारबाट। त्यो उहाँहरूले गरिरहनु भएको थियो र अहिले सहकारीहरूबाट चाहिँ उहाँहरूले त्यो काम गराइरहेको भनेर पनि जानकारी गराउनु भएको थियो। र मलको मूल्यमा पनि हिजोको दिनमा हामीले कुराकानी गरेका थियौँ। मलको मूल्य को कुराकानी गर्दाखेरिमा उहाँले 876मा चाहिँ यताबाट सहकारीहरूले राख्छ र उहाँहरूले आफ्नो प्रशासनिक खर्च र भाडा यताउता कटाएर चाहिँ 920 को वरिपरि नै त्यो बेच्ने गर्नुपर्छ र हुन्छ भन्ने किसिमको कुराकानी उहाँले जानकारी गराउनु भएको थियो भने त्यसै गरेर कुनै पनि किसिमको त्यस्तो किसिमको तपाईँहरूलाई लागेको विषय मलाई ठगिए जस्तो लागेको छ भने तपाईँले त्यो रिसिप्ट चाहिँ जुन भन्छ नि रसिद चाहिँ राखिराख्नुहोला र त्यो रसिद पछि चाहिँ हामी कारबाहीको प्रक्रियालाई चाहिँ अगाडि बढाउँछौँ भनेर हिजो प्रतिबद्धता पनि उहाँले जनाउनु भएको थियो। त्यसैले त्यो कार्यक्रम हिजो र अस्तिको कार्यक्रम पनि आशा विश्वास भनौँ न एक किसिमको भित्र मलाई जागेको कुरा चाहिँ तपाईँहरूलाई लाभदायक भयो होला भनेर चाहिँ मैले सोचेको छु। धेरै जस्तो सम्पर्क मोबाइल फोन चलाउनुहुन्छ, कार्यक्रम लाइभबाट हेर्नुहुन्छ, तपाईँहरू त हामीलाई सजिलै प्रतिक्रिया दिन सक्नुहुन्छ र तपाईँले त्यो विषय आवश्यक नहुन पनि सक्छ, तर रेडियो भन्ने कुरा गाउँघरमा धेरै ठाउँमा सुनिने कुरा हो। जसले फोन खलै चलाउनुहुन्न तर फडुवा चलाउनुहुन्छ, मल खाद बोक्नुहुन्छ है, मल खोज्नुहुन्छ, उहाँहरूलाई पनि त्यो कुरा जानकारी गराउनु पर्ने हाम्रो एउटा किसिमको जिम्मेवारी थियो। त्यो पुरा गर्ने हामीले कोसिस गरेका थियौँ। 091 410 216 को बाटो खुला रहेको पनि मैले जानकारी गराएँ। लगभग अब एउटा जति कल चाहिँ हामी लिन सक्छौँ यदि तपाईँको कल आयो भने, नत्र भने हामी भोलिको कार्यक्रमको विषयमा चाहिँ तपाईँलाई जानकारी गराउँछौँ। भोलिको कार्यक्रम को विषयमा जानकारी गराउनुभन्दा पहिला हामी तपाईँहरूको कमेन्टहरू चाहिँ लिन्छौँ। कमेन्टहरू चाहिँ आजको दिनमा तपाईँले हरेक दिन कमेन्ट गर्नुहुन्थ्यो, त्यही पनि मैले समेट्न सकिरहेको थिएन फेसबुक लाइभका कमेन्टहरू। म आजको दिनमा चाहिँ समेट्छु। लिकेर रमितजीले गुड मर्निङ भनेर लेख्नु भएको छ भने रमेश मल्लजीले पनि गुड मर्निङ भनेर लेख्नु भएको छ। टेकेन्द्र खड्काजीले लेख्नु भएको छ मर्निङ ब्रो भनेर लेख्नु भएको छ। सबैलाई चाहिँ गुड मर्निङ भन्न चाहे। त्यस्तै गरेर धाना कुनवारजीले पनि, धन कुनवारजीले पनि गुड मर्निङ भनेर चाहिँ भन्नुभएको छ। गुड मर्निङ धनजी। त्यसै गरेर सुर्जन बोहराजीले पनि हेलो फ्रेन्ड भनेर चाहिँ लेख्नु भएको छ। हाई भन्न चाहे मैले पनि सुजनजी, पक्कै पनि यसै गरी तपाईँले पनि यो लाइभ सेयर गरेर अर्थात् कमेन्ट गरेर पनि हामीलाई साथ सहयोग समय समयमा गराइरहनु होला भनेर पनि अनुरोध गर्छु। किनकि तपाईँको कमेन्टले लाइभ बुस्ट हुने र अरू मान्छेहरू कहाँ पनि लाइभ पुग्ने हुन्छ। अरूलाई पनि हुनसक्छ तपाईँलाई नचाहिएको विषय, तपाईँलाई त्यति आवश्यक नलागेको विषय अरू कसैलाई आवश्यक लाग्न सक्छ। त्यसैले आफ्नो हातबाट हुने कुरामा कहिले पनि कन्जुसाइ गर्नु हुँदैन भन्ने पनि अनुरोध गर्छु। र लगभग अन्तिम अन्तिमतिर छौँ। अब भोलिदेखिको कार्यक्रमको सेड्युलको विषयमा तपाईँलाई म जानकारी गराउँछु। भोलिदेखि हामी व्यक्ति विशेषमा जानेछौँ। हप्ताको 6 दिन हुनेछौँ। शुक्रबार बाहेक हरेक दिन तपाईँहरूसँग फरक फरक विषयवस्तुमा काम गरिरहेका व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। उहाँहरूको विचार सुन्नेछौँ। उहाँहरूको व्यक्तित्वमा केन्द्रित रहेर चाहिँ तपाईँहरूको प्रश्न पनि लिनेछौँ। लाइभमा तपाईँको प्रश्न लिनेछौँ भने फोन कलमा पनि तपाईँको प्रश्न लिनेछौँ। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। मैले लगभग यो कुरा धेरै समय छुटाएको छु। यदि तपाईँलाई कुनै किसिमको चाहिँ युट्युबमा चाहिँ पुग्नुभयो र हेर्ने खोज्नुभयो भने युट्युबमा पनि तपाईँले यो कार्यक्रम पाउन सक्नुहुन्छ। त्यहाँबाट पनि तपाईँले हुन्छ पछिसम्मको लागि डकुमेन्टेसन हुने कुराकानी हो। त्यसैले कमेन्टहरू राखिराख्ने गरेर चाहिँ तपाईँको साथ सहयोग देखाइराख्नुहोला भनेर पनि मैले अनुरोध गरेँ। भोलिको कार्यक्रम विशेष रहनेछ। भोलि हामी शिक्षाको विषयलाई चाहिँ केन्द्रमा राखेर शिक्षाकै क्षेत्रमा काम गरिरहनुभएका व्यक्तित्व प्राध्यापक डाक्टर अमरराज जोशीजीसँग चाहिँ कुराकानी गर्नेछौँ। शिक्षा अहिले उहाँ भाइस चान्सलर हुनुहुन्छ सुदूरपश्चिम विश्वविद्यालयको। त्यसैले सुदूरपश्चिम विश्वविद्यालय हाम्रो सुदूरपश्चिमको भविष्य नै हो। कसरी चाहिँ अब सुदूरपश्चिमको चाहिँ शिक्षा प्रणालीलाई चाहिँ उहाँहरू ट्याकल गर्दै हुनुहुन्छ, कसरी उहाँहरूको के छ प्लान लगायतका उहाँहरूको आफ्नो सङ्घर्षको कथा, उहाँहरूको आफ्नो चाहिँ अहिलेसम्मको योगदान यावत विषयहरूमा चाहिँ भोलिको समयमा कुराकानी गर्नेछौँ। लगभग अब भने तपाईँहरूको फोन कल लिन म असमर्थ छु र भोलिको समयका लागि भनेर तपाईँले कुनै पनि त्यस्तो किसिमको जिज्ञासा छ भने तपाईँले यही प्रश्न यही लाइभमा पनि तपाईँले कमेन्ट छोड्न सक्नुहुन्छ र मलाई 9863258777 मा कल गरेर पनि यो प्रश्न चाहिँ राखिदिनु होला भन्ने किसिमको केही छ भने त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ। यति कुराकानी गरिसकेर अब भने हामी पनि तपाईँहरूबाट बिदा लिनुपर्छ। लगभग अन्तिमतिर पुगिसकेका छौँ। तपाईँले अहिलेसम्म हेरेर सुनेर साथ दिनुभयो, तपाईँहरूप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। अहिलेसम्म त तपाईँको साथ सहयोग जे छ त्यसकै गन्थन मन्थनमा आजको कार्यक्रम लगभग सकिन आँट्यो र आजै तपाईँहरूको यो माया साथ सहयोगको म सदैव ऋणी रहने नै छौँ, हामी सधैँ ऋणी रहने नै छौँ र तपाईँलाई पनि बढीभन्दा बढी जानकारी गराउने प्रयास हामी गर्ने नै छौँ। हामीलाई आजको कार्यक्रममा फोन गरेर चाहिँ सहयोग गरिदिनुभयो हरीशजीले, उहाँप्रति पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरेर चाहिँ हामीलाई प्रविधिबाट साथ दिइरहनुभयो सुनिलजीले, मिठा मिठा साङ्गीतिक कोसेलीहरू खोजेर र मुस्कान सहितको भनौँ न एक किसिमको सहयोग प्रविधिबाट उहाँले गरिरहनु भएको थियो। यसको लागि उहाँप्रति धेरै धेरै आभार प्रकट गर्न चाहे। छोटोजी, तपाईँ हाम्रो यो लाइभ कार्यक्रमलाई चाहिँ युट्युबमा राख्नुहुन्छ, त्यसो गरेर चाहिँ फेसबुक लाइभमा जोड्नुहुन्छ, सबै कुराहरू एडिट सबै कुराहरू उहाँले नै गर्नुहुन्छ। उहाँप्रति पनि हामीले कृतज्ञता व्यक्त गर्नु नै पर्छ, आभारी रहनु नै पर्छ र उहाँहरूप्रति पनि भनौँ मैले अनुरोध गर्छु अझै पनि यही किसिमको साथ सहयोग रहिरहोस् भोलिका दिनमा पनि भनेर चाहिँ कुराकानी पनि गर्न चाहे। र अहिलेसम्म भनौँ न अन्तिममा त सुरुमा पनि भनेको थिएँ, सुनेर साथ दिनुभयो, धन्यवाद भन्दै आजको कार्यक्रमबाट मैले पनि ओझेल पर्नुपर्ने हुन्छ। तपाईँहरू सम्पूर्णको दिन शुभ बितोस्। नमस्कार, शुभ दिन।